प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा उपप्रधान तथा अर्थमन्त्री बनेका विष्णु पौडेल एमालेमा सबैभन्दा विवादित अनुहार हुन्। ललिता निवासको जग्गा घोटालामा सत्ता शक्तिको बलमा जग्गा फिर्ता गरेर भ्रष्टाचारको मुद्दाबाट उन्मुक्ति पाएका उनी काङ्ग्रेस एमाले गठबन्धनबाट सोमबार अर्थ मन्त्रालयमा फर्के। सरकारले किनबेच रोक्का गरेको बालुवाटारको 113 रोपनी जग्गामध्ये 8 आना जग्गा पौडेलका छोरा नवीन पौडेलको नाममा देखियो। सरकारको नाममा आइसकेको जग्गा भूमाफियाले व्यक्तिको नाममा गर्दै माया प्रजापतिको नाममा पुगेको जग्गाबाट मचाबाबु र मचाबाबुबाट माधवी सुवेदी र उमा ढकालको नाममा पुगेको 1 रोपनी 2 आना जग्गा मध्येबाट नवीनको नाममा 8 आना जग्गा पुगेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्यलाई प्रतिवादी बनाए पनि पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको नाममा भएको जग्गा सरकारको नाममा फिर्ता गर्न सहमत भएको भनेर प्रतिवादी बनाएन। अन्यले पनि जग्गा फिर्ता गर्न सहमति जनाए पनि प्रतिवादी बनेका थिए। उनी मात्रै होइन, नेपाली काङ्ग्रेसबाट उपप्रधान तथा सहरी विकास मन्त्री बनेका प्रकाशमान सिंह पनि आर्थिक मामिलामा सफा हात भएका मन्त्री होइनन्। उनको दिदी रिता सिंह बाल मन्दिरको जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको पक्राउ सूचीमा छिन्। काङ्ग्रेस माओवादी सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुँदा कोरिया जाने कामदारको टिकटदेखि तालिम शुल्क बढाएर विवादमा आएका शरद सिंह भण्डारी पुनः श्रममै फर्किएका छन्। एमाले माओवादी सरकारमा उनको दल लोसपा प्रतिपक्षमा बसेको थियो। पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को पहिलो संशोधनमा बदने देखिएपछि उनी विवादमा आएका थिए। भण्डारीले कार्यविधि संशोधन गर्दै तालिम शुल्क 700 रुपैयाँबाट बढाएर 2800 पुर्याएका थिए। कोरियन एयरलाइन्सको नेपाली एजेन्टको पक्षमा इपिएस कोटामा कोरिया जाने कामदारसँग महँगोमा टिकट बेच्न टेन्डर नै नगरी मन्त्री स्तरीय निर्णय गरेका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी गरेको आरोपित टिकापुर जग्गा प्रकरणमा सिआइबीको अनुसन्धानको दायरामा रहेकी आर्जु राणा परराष्ट्र मन्त्री भइन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सन्देश शर्मा र अर्का व्यक्तिको कुराकानीमा उनले राणा र मन्जु खाँडलाई पैसा बुझाएको दावी गरेका थिए। दुवैले आरोप अस्वीकार गरे। प्रहरीले अडियोको परीक्षण गर्दा स्वर शर्माकै भएको पुष्टि भयो। पहिलो चरणको छानबिनमा आर्जु जोगिए पनि गृहमा रवि लामिछाने फर्केपछि उनी अनुसन्धानको दायरामा थिइन्। आर्जुको नाममा टिकापुर जग्गा समितिले बाँडेको 3 कट्ठा 7 धुर घडेरी रहेको खुल्यो। उनले सो जग्गा 50,000मा किनेको दावी गरेकी थिइन्। पहिलो चरणको अनुसन्धानमा सरकारी अधिकारी र समिति पदाधिकारीमाथि अख्तियारले मुद्दा चलाएर जग्गा धनीका हकमा सिआइबीले अनुसन्धान गरिरहेको थियो। सरकारबाट जाँदा जाँदै रविले उनलाई पक्राउ गर्न बुढानीलकण्ठमा प्रहरी धरपकड गराए पनि उनी जोगिएकी थिइन्। एमाले माओवादी सरकारमा स्वास्थ्य मन्त्री भएर स्वास्थ्य सामग्रीको ठेक्कादेखि सरुवामा समेत पैसा उठाएर जसपाका बदनाम प्रदीप यादव खानेपानी मन्त्री भए। उनको कार्यकालमा गेटा अस्पतालको करिब 80 करोडको टेन्डर 100% मिले महत्त्वमा निश्चित कम्पनीलाई महँगो दर रेटमा दिएको थियो। उनको सचिवालयका सदस्यले ठेकेदारको पैसा उठाउन अस्पताल प्रमुखलाई धम्क्याउने र सरुवामा अस्पताल र स्वास्थ्य संस्था अनुसार घुस रकम तोकेका थिए। स्काउटको लैनचौरमा रहेको जग्गा भाडाको आवरणमा अवैध रूपमा कब्जा गरेको आरोपमा खेलकुद मन्त्रालय र काठमाडौँ महानगरपालिकाको कारवाहीको सूचीमा रहेका दीपक खड्का ऊर्जा मन्त्री भए। उनीमाथि स्काउटको 3 रोपनी जग्गा भाडामा लिएर सत्ता र शक्तिको बलमा 12 रोपनीमा कब्जा जमाएको आरोप छ। खड्काले सम्झौता विपरीत नेपाल स्काउटको थप 9 रोपनी जग्गा हडपेर ब्याङ्क्वेट, रेस्टुराँ र वर्कसप लगायत व्यवसाय चलाएको भन्दै महानगरले ब्याङ्क्वेट बन्द गराउने प्रयास गरेको थियो।